एकादशीको व्रत गरेको दिन के के छुनु हुँदैन अरे भन्दा चामल, हैन, आफ्नो प्रयोगको लागि चामल नछुनु, अनि अर्को बैगुन पनि नछुनु। नेपालीमा बैगुन भन्छ, हिन्दीमा बेगन भन्छ, थाहा थियो हजुरलाई? एकादशीका दिन बैगुन पनि छुनु हुँदैन। आज बैगुनको कथा हुने होला। अनि एकादशीका दिन अर्को मुला स्पर्श गर्नु हुँदैन, किनभने स्पर्श त गर्नुहुन्छ, पाप लाग्ने होइन। फेरि बैगुन छुँदा पाप लाग्ने होइन। चामल त हामीले अघि छोइसक्यौँ चामल, यो होइन कि तरको कुरोमा नारायण, तर के तरको कुरोमा साँचो कतिजना सन्तहरूले, महात्माहरूले एकादशीको दिन चामल नछोएका महात्माहरू कति हुनुहुन्छ सन्तहरू। हामी गृहस्थीहरूलाई त पुग्दैन त्यति, तर पनि व्रत गर्छौँ, भक्ति गर्छौँ, ऊर्जाशील छौँ, नयाँ सोच सङ्कल्प हाम्रो छ, हाम्रा इच्छा त पुरा हुन्छन्। तर साँच्चै हो भने एकादशीका दिन चामल नछुनु अनि सब्जीमा बैगुन नछुनु। कुनै गुण हुँदैन अरे क्या, त्यही भएर बैगुन नाम राखेको होला कि के गुणै बेगारको अरे, त्यस कारणले गर्दा त्यसको नाम बैगुन भन्छन्। एक दुईवटा कुरामा फाइदा त छ, मान्छेलाई स्लिम भन्न हल्का राम्रो हो, बैगुनहरू धेरै फल्छ यहाँ बङ्गालमा त। त्यस कारणले गर्दा थोरै चर्मरोगहरूको लागि, ब्लडहरू खराब भएका व्यक्तिहरूको लागि त्यो अलिकति नराम्रो हो, केही कुराहरूको लागि राम्रो पनि होला प्रकृतिमा उम्रेका चिजहरू, तर त्यसको नाम बैगुन छ, बेगन छ। अच्छा, चामल, मुला अनि मदिरा, हैन, मासु, मिट, यिनीहरू के गर्न भएन, किनभने गर्न त एकान्तिक भगवानको भक्ति नहुन सक्छ, व्रत त गर्छौँ, तर जो चाहिएर हामीले गरेका छौँ एकान्तिक भक्ति र सफलता नहुन सक्छ। त्यसको लागि थोरै वैष्णवहरूलाई सावधान गराएको हो नारद पुराण।